नमस्कार। रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्राे स्वास्थ्य सराेकारको अंकमा प्राविधिक मित्रहरू प्रविन लामिछाने र शुशील कुमार शाहको साथमा सहकर्मी गाेविन्द थापा अनि शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनास काली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा radionepalonline.com, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे स्वास्थ्य संवाद प्रस्तुत गरिने कार्यक्रम हाम्राे स्वास्थ्य सराेकारको आजको 23औं अंकमा गण्डकी प्रदेश सरकारका माननीय स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकज्यूको विचार र उहाँसँगको कुराकानी प्रस्तुत गर्नेछौं। गण्डकी प्रदेश सरकारका माननीय स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकज्यूले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको 100 दिन पूरा भएको अवसरमा 100 दिनका उपलब्धिहरू सार्वजनिक गर्नुभएको छ। सो अवसरमा उहाँले मन्त्रालयबाट भएका अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन योजना लगायतका विषयवस्तुमा प्रकाश पार्नु भएको थियो। अब प्रस्तुत छ माननीय स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकज्यूले राख्नुभएको 100 दिने उपलब्धिहरूको सार संक्षेप।
उक्त रक्तचाप, मधुमेह, क्यान्सर जस्ता विभिन्न नसर्ने रोगको समुदाय स्तरमा परीक्षण गरी समयमै निदान गर्ने गरी स्क्रिनिङ कार्यक्रम सञ्चालन गरिएको छ। स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 3 मा 226 मा गरिएको स्क्रिनिङमा 106 जनामा उच्च रक्तचाप र 20 जनामा मधुमेहको समस्या देखिएको छ। 21 क्यान्सर उपचार सहायता कार्यक्रम अन्तर्गत नेपाल सरकारबाट उपलब्ध हुने सहायता रकमका अलावा गण्डकी प्रदेश सरकारबाट थप रु 1 लाख रकम उपलब्ध गराउने गरी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, वीर अस्पताल काठमाडौँ, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर, चितवन, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर, भक्तपुर क्यान्सर अस्पताल भक्तपुर र निजामती कर्मचारी अस्पताल मिन भवन काठमाडौँसँग सम्झौता गरी कार्यक्रम विस्तार गरिएको छ। चालु आर्थिक वर्षको श्रावणदेखि कार्तिक 23 गतेसम्म गण्डकी प्रदेशका 524 जना क्यान्सरका बिरामीहरूले रु 1,69,28,935 बराबरको उपचार सहायता प्राप्त गरेका छन्। स्वीकृत कार्यविधि बमोजिम रेडक्रससँगको समन्वयमा 14,446 पोइन्ट रगत तथा रक्तजन्य सेवा बिरामीहरूलाई निशुल्क उपलब्ध गराइएको छ। प्रदेश सरकार मातहतका 12 अस्पतालमा सेवाग्राहीको चाप अनुसार जनशक्ति व्यवस्थापन र थप सेवा प्रवाह गर्नको लागि 264 जना प्राविधिक जनशक्ति थप गरिएको छ। धौलागिरी आयुर्वेद अस्पताल बागलुङ र गण्डकी आयुर्वेद अस्पताल कास्कीका अन्तरङ्ग सेवा सञ्चालन गर्न तत्कालको लागि सेवा करारमा 20 जना र प्रादेशिक निकाय तथा स्वास्थ्य कार्यालयहरूमा थप 15 जना प्राविधिक जनशक्तिको व्यवस्था गरिएको छ। धौलागिरी आयुर्वेद अस्पताल बागलुङ र गण्डकी आयुर्वेद अस्पताल कास्कीमा अकुपञ्चर, क्षारसूत्र, मर्म चिकित्सा, अग्निकर्म सेवा प्रवाह गरिएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुँमा क्षारसूत्र स्वयं निर्माण गरी सेवा प्रदान गरिएको छ। मनाङ अस्पतालमा फार्मेसी सेवा सञ्चालनमा ल्याइनुका साथै प्रदेश मातहतका अस्पतालहरूको फार्मेसी सुदृढीकरणका लागि 21 जना फार्मेसी सहायकलाई सेवा करारमा राखिएको छ। 27 गण्डकी प्रदेशभित्र सरकारी 9वटा र निजी 6वटा गरी जम्मा 15वटा स्वास्थ्य संस्थाहरूबाट 775 जना बिरामीहरूले डायलासिस सेवा प्राप्त गरिरहेका छन्। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा 10,269 पटक डायलासिस सेवा प्रवाह गरिएको छ, जसबाट बिरामीहरूको 8,21,52,000 बचत भई स्वास्थ्यमा हुने व्यक्तिगत खर्च घटेको छ। यसैगरी संक्रामक तथा सरुवा रोग अस्पताल कास्कीमा आवश्यक जनशक्ति, औजार, उपकरण र भौतिक पूर्वाधारको व्यवस्थापन गरी 25 शैय्या क्षमताको डायलासिस केन्द्र सञ्चालन कार्यलाई थप व्यवस्थित गरिएको छ। छात्रवृत्ति करार कार्यक्रम अन्तर्गत विशेषज्ञ चिकित्सक, मेडिकल अधिकृत, जनस्वास्थ्य अधिकृत, नर्सिङ अधिकृत सहितका कुल 37 जना स्वास्थ्य कर्मीहरूको यस अवधिमा मातहतका कार्यालयहरूमा काजमा खटाइएको छ। धौलागिरी, गोर्खा, बेनी, लमजुङ, मध्यबिन्दु र दमौली अस्पतालमा मनोसामाजिक विमर्शकर्ताको व्यवस्था गरी मनोसामाजिक विमर्श सेवा प्रदान गरिएको छ। मनाङ र मुस्ताङ अस्पतालमा बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म विस्तारित ओपीडी सेवाको सुरुवात गरिएको छ। साथै बेनी, पर्वत, लमजुङ, स्याङ्जा, दमौली, गोर्खा र मध्यबिन्दु अस्पतालमा विस्तारित सेवाको कार्यक्रमलाई निरन्तरता दिनुको साथै प्रदेश सरकारले अस्पतालहरूमा जनशक्तिको थप व्यवस्था गरे सँगै सेवाग्राहीको संख्या उल्लेखनीय रूपमा वृद्धि भएको छ। जस्तै चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा अस्पतालहरूबाट गत वर्षको सोही अवधिको भन्दा थप 41,395 जना बिरामीहरूले सेवा लिएका छन्। अस्पतालहरूको सर्जरी सेवालाई थप विस्तार र व्यवस्थित गरिएको छ। हालसम्म गोर्खा अस्पतालमा 18 जनाको र धौलागिरी अस्पतालमा 14 जनाको ल्याप्रोस्कोपी सर्जरी पित्तथैलीको पत्थरीको भएको छ भने लमजुङ, तनहुँ, धौलागिरी र मध्यबिन्दु अस्पतालमा गरी जम्मा 26 जना आङ खसेका महिलाहरूको निशुल्क शल्यक्रिया गरिएको छ। दमौली अस्पताल तनहुँमा सञ्चालित हेमोडायलासिस सेवालाई ब्यास नगरपालिकाको 10 दुम्सी बजार स्थित ब्यास नगर अस्पतालमा स्थानान्तरण गरी दमौली अस्पतालकै व्यवस्थापनमा सेवा सञ्चालन हुने व्यवस्था मिलाइएको छ। प्रदेश जनस्वास्थ्य प्रयोगशालाको सेवालाई प्रदेशको रणनैतिक स्थानहरूमा विस्तार गर्न नक्साङ्कन गरिएको छ। मनाङ, मुस्ताङ, पर्वत र मध्यबिन्दु अस्पतालको निर्माणाधीन भवन चालु आर्थिक वर्षमै सम्पन्न गरी सेवा प्रवाहमा प्रयोग गर्ने गरी निर्माण कार्यलाई तीव्रता दिन समन्वय गरिएको छ। दमौली अस्पतालको लागि थप जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढाइएको छ। दमौली अस्पताल, स्याङ्जा अस्पताल, लमजुङ अस्पताल र गण्डकी आयुर्वेद अस्पताल कास्कीको नयाँ भवन निर्माणको लागि डिपिआरको प्रक्रिया अघि बढाइएको छ। घ आपूर्ति व्यवस्थापन। गण्डकी प्रदेशका सबै स्वास्थ्य संस्थाहरूबाट नियमित खोप सेवा अटुट रूपमा सञ्चालनका लागि आपूर्ति व्यवस्थापन भइरहेको छ। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रबाट नसर्ने र मानसिक रोगको 22 प्रकारका, मानव शिशु एवं बाल रोगको 11 प्रकारका आधारभूत र आकस्मिक उपचारका लागि 45 प्रकारका, आयुर्वेदको 23 प्रकारका औषधिहरू खरिदका लागि टेन्डर आह्वान भई सम्झौताको चरणमा पुगेको छ। युएसजी मेसिन 7वटा खरिदको लागि प्राविधिक मूल्याङ्कन सम्पन्न भई आर्थिक प्रस्ताव खोल्न सूचना प्रकाशन गरिएको छ भने अन्य बायोमेडिकल उपकरणहरूको प्राविधिक स्पेसिफिकेसन तथा लागत तयार गरी सूचना प्रकाशनको चरणमा रहेको छ। 39 औषधि तथा औषधि जन्य सामग्रीहरूको परिणाम निर्धारण तथा प्रक्षेपण सम्बन्धी गण्डकी प्रदेशका 11 जिल्लाका स्वास्थ्यकर्मीहरूलाई प्रशिक्षण तालिम सम्पन्न गरी स्थानीय तहमा स्वास्थ्यकर्मीहरूलाई समेत उक्त तालिम प्रदान गरिएको छ। मातृ, नवजात तथा शिशु स्वास्थ्य सेवा सुदृढीकरण सम्बन्धमा गण्डकी प्रदेशका सबै स्थानीय तहबाट हेली उद्धार गर्न सकिने गरी जोखिममा परेका गर्भवती र सुत्केरी महिलाहरूको हवाई उद्धार कार्यविधि 2080 बमोजिम जटिलता रहेका गर्भवती तथा सुत्केरी महिलाहरूको हेलिकप्टर मार्फत एयर लिफ्टिङ गर्ने कार्यलाई निरन्तरता दिइएको छ र यस अवधिमा मन्त्रालयको समन्वयमा सङ्घीय सरकारबाट थप 2 जना समेत गरी 67 जनाहरूको हेली उद्धार गरिएको छ। 41 सम्पूर्ण गर्भवती महिलाहरूलाई स्वास्थ्य संस्थाबाट वा समुदायकै मोबाइलमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मार्फत हालसम्म 6547 गर्भवती दर्ता गरी आमा र शिशुको स्वास्थ्य अवस्था अनुगमन गर्ने विद्युतीय प्रणाली सञ्चालनमा ल्याइएको छ। 42 सुरक्षित प्रसुतिका लागि 20 जना स्वास्थ्यकर्मीहरूलाई दक्ष प्रसुति कर्मी SBA तालिम प्रदान गरिएको छ भने थप 27 जना स्वास्थ्यकर्मीहरूले हाल तालिम लिइरहनु भएको छ। 43 गर्भवतीका लागि ग्रामीण अल्ट्रासाउन्ड सेवालाई स्थानीय तहको समन्वयमा थप 5वटा स्वास्थ्य संस्था अर्मन स्वास्थ्य चौकी, म्याग्दी रेस स्वास्थ्य चौकी, बागलुङ भुक ताङले स्वास्थ्य चौकी पर्वत, मग्गेम चिसापानी स्वास्थ्य चौकी स्याङ्जा, मुसचोक स्वास्थ्य चौकी गोर्खा र गौडा प्राथमिक स्वास्थ्य केन्द्र लमजुङमा गरी विस्तार गरिएको छ। गण्डकी प्रदेशको आकस्मिक प्रसुति तथा नवजात शिशु सेवाको हालको अवस्थालाई विश्लेषण गरी भौगोलिक दूरी र पहुँचको आधारमा रणनैतिक ठाउँमा सो सेवालाई सुदृढ गर्ने कार्य अघि बढाइएको छ। 45 गण्डकी प्रदेश सरकारको सहयोग, समन्वय र सहजीकरणमा बागलुङको गलकोट नगर अस्पतालमा आकस्मिक प्रसुति तथा नवजात शिशु सेवा CEONC को सुरुवात गरिएको छ। च गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह। विज्ञसहित सम्बन्धित सरोकारवाला बीच प्रतिजैवी प्रतिरोधका सम्बन्धमा प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रबाट भएको अनुसन्धानको नतिजा सार्वजनिक गरिनुका साथै सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। यसका साथै स्वास्थ्य मन्त्रालय मार्फत प्रदेशभित्रका सबै अस्पतालहरूमा एन्टिबायोटिक रेस्ट्रिक्सन गर्नु अघि एन्टिबायोटिक सेन्सिटिभिटी एनालाइसिस गर्ने व्यवस्थाका लागि परिपत्र गरिएको छ। 47 लमजुङ, पर्वत, बागलुङ, तनहुँ र मनाङका आत्महत्या रोकथाम सचेतना अभियान तथा विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। कास्की, लमजुङ, पर्वत, तनहुँ, गोर्खा र म्याग्दीको प्रसुति तथा नवजात शिशु सेवा प्रदान गर्ने स्वास्थ्य संस्था 46 पटक सम्बन्धित संस्थामा तालिम प्राप्त प्रशिक्षक मार्फत प्रयोगात्मक सुपरिवेक्षण र सहयोग कार्यक्रम सम्पन्न गरिएको छ। लमजुङ, पर्वत, बागलुङ, नवलपरासीमा पोस्टमार्टम डिप्रेसन सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। स्वास्थ्यकर्मीहरूको क्षमता अभिवृद्धिका लागि कास्की, पर्वत, लमजुङ र नवलपरासी जिल्लामा CPHE कार्यक्रम सञ्चालन गरिएको छ। सूचना व्यवस्थापन तथा अनुसन्धान। अस्पतालहरूमा सञ्चालित इलेक्ट्रोनिक मेडिकल रेकर्ड प्रणाली लगायत डिजिटल हेल्थ सम्बन्धी सबै प्रणालीहरूलाई थप व्यवस्थित गर्ने गरी 10 जना सूचना प्रविधि अधिकृत सहित डिजिटल सेफ हेल्थ इम्प्लिमेन्टेसन युनिटको स्थापना गरिएको छ। गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री सूर्यराज पाण्डेज्यूको प्रमुख आतिथ्यतामा मातहत निकायका प्रमुख एवं अन्य सरकारवालाहरूको सहभागितामा आगामी वर्ष 2080-81 मा मातहतका कार्यालयहरूबाट सम्पादित स्वास्थ्य कार्यक्रमहरूको प्रदेश स्तरीय वार्षिक समीक्षा कार्यक्रम सञ्चालन गरी आगामी कार्यदिशा तय गरिएको छ। साथै चालु आर्थिक वर्षको मातहतका सबै कार्यालयहरूको पहिलो त्रैमासिक समीक्षा सम्पन्न गरिएको छ। 66 स्थानीय तहका 673वटा स्वास्थ्य संस्थाबाट रियल टाइम प्रतिवेदन हुने गरी विद्युतीय स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली कार्यान्वयनमा ल्याइएको छ। हाल स्थानीय तहका 3004 स्वास्थ्य कर्मीहरूले प्रयोग गरिरहेको यस प्रणाली मार्फत दैनिक औसत 6000 जना बिरामीहरूको विवरण प्राप्त हुने गरेको छ। सबै अस्पतालमा centralise electronic medical record EMR system लागू गरिएको छ। यसलाई थप प्रभावकारी बनाउनको लागि 9वटा अस्पतालहरूमा IT सहायकको व्यवस्था गरिएको छ। 55 स्थानीय तहसँगको समन्वयमा 70 स्थानीय तहमा फ्यामिली हेल्थ प्रोफाइल तयार गरिएको छ। हालसम्म 3,22,774 परिवारका 12,21,571 सदस्यहरूको विवरण अद्यावधिक गरी व्यक्तिगत स्वास्थ्य सङ्केत नम्बर प्रदान गरिएको छ। 56 विद्युतीय आपूर्ति व्यवस्थापन सूचना प्रणालीलाई 935 स्वास्थ्य संस्थामा विस्तार गरिएको छ। हाल 97% स्वास्थ्य संस्थाको रियल टाइम रिपोर्टिङ गरिरहेका छन् भने जसले ELMIS को समग्र रिपोर्टिङ दर 98%, राष्ट्रिय औसत दर 95% छ, त्यसमा 98% पुगेको छ। हाम्रो यस गण्डकी प्रदेशको स्वास्थ्य निर्देशालयबाट गण्डकी प्रदेशको प्राथमिकता अनुरूप स्वास्थ्य क्षेत्रमा खोज तथा अनुसन्धानका कार्यक्रमहरू प्राज्ञिक संस्था, विकास साझेदार एवं सरकारवालासँगको समन्वय, सहकार्य र साझेदारीमा गर्न प्रस्ताव आह्वान गरी उपयुक्त प्रस्ताव छनौटको कार्य भइरहेको छ। स्वास्थ्य क्षेत्रमा भएका अध्ययन अनुसन्धानका नतिजाको सारांश प्रस्तुतिकरणका लागि गण्डकी विश्वविद्यालय र स्वास्थ्य निर्देशनालयबीच सम्झौता गरे मिति 2081-09-19 देखि 21 गतेसम्म अन्तर्राष्ट्रिय सम्मेलन कार्यक्रम तय गरिएको छ। स्वास्थ्य विपद विरुद्धको तयारी प्रतिकार्य। गण्डकी प्रदेशका विभिन्न जिल्लामा देखा परेको डेङ्गु रोगको प्रकोप नियन्त्रण एवं व्यवस्थापनको लागि आपतकालीन प्रतिकार्य टिम, स्वास्थ्य प्राविधिक टोलीका साथै जनप्रतिनिधि र सरकारवालाहरू समेत खटी लामखुट्टेको वासस्थान खोज र नष्ट गर अभियानलाई समुदाय स्तरमा सञ्चालन गरिएको छ। यसका लागि प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रबाट स्वास्थ्य मन्त्रालयमा 16,162 किट उपलब्ध गराइनुका साथै प्रदेश मातहतका अस्पतालहरूमा डेङ्गु रोगको निशुल्क परीक्षण उपचारको व्यवस्था मिलाइएको छ। स्वास्थ्य मन्त्रालयबाट डेङ्गु सम्बन्धी जनचेतनामूलक सचेतना सामग्री 15,000 प्रति तयार गरी वितरण गरिएको छ। 60 प्रदेशभर महामारी निगरानी तथा प्रतिकार्य गर्न प्रकोपको शीघ्र सूचना प्रवाहका लागि surveillance outbreak response management and analysis प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइएको छ। झ समन्वय तथा सहकार्य। गण्डकी प्रदेशको स्वास्थ्य क्षेत्रमा रहेका समस्याहरूको समाधान र प्रभावी योजनाहरूको कार्यान्वयनका लागि सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू समक्ष प्रस्तावहरू पेश गरिएको छ। गण्डकी डिजिटल हेल्थको सम्बन्धमा माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू र माननीय सूचना तथा सञ्चार मन्त्रीज्यू समक्ष प्रस्तुतिकरण गरी सोको कानुनी व्यवस्था एवं केन्द्रीय मापदण्ड र गण्डकी प्रदेशमा थप सहयोगको लागि पैरवी गरिएको छ। 63 मध्यबिन्दु जिल्ला अस्पतालको भवन निर्माण कार्य ढिलाइ भएकोमा सहयोगी संस्थासँग समन्वय गरी निर्माण कार्यलाई निरन्तरता गर्ने कार्य अगाडि बढाइएको छ। WHO, GIZ, USAID, World Bank, UNFPA, UNINCF, NSI, One Health International लगायतका साझेदार संस्थाहरूसँग छलफल गरी गण्डकी प्रदेशको स्वास्थ्य क्षेत्रमा थप सहयोगको लागि पहल गरिएको छ। यसका साथै मैले मन्त्रालय माताहतका प्रादेशिक निकाय एवं जिल्ला अस्पताल, स्वास्थ्य कार्यालय, आयुर्वेद स्वास्थ्य केन्द्र साथै स्थानीय तह माताहतमा सञ्चालित स्वास्थ्य संस्थाहरूको स्थलगत अवलोकन भ्रमण गरी सेवा प्रवाहको अवस्थाबारे जानकारी लिने र समस्याहरूको पहिचान गरी समाधानको लागि सहजीकरण गर्ने कार्य अगाडि बढाइएको छ। धन्यवाद।
प्रस्तुत गर्यौं गण्डकी प्रदेश सरकारका माननीय स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकज्यूले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको 100 दिन पूरा भएको अवसरमा सार्वजनिक गर्नुभएका उपलब्धिहरू। अब प्रस्तुत गर्छौं गण्डकी प्रदेश सरकारका माननीय स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकज्यूसँग मन्त्रालय सञ्चालनको 100 दिनका उपलब्धिको सेरोफेरोमा रहेर गरिएको प्रश्नोत्तर।
मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
गण्डकी प्रदेशमा स्वास्थ्य क्षेत्रलाई दह्रो बनाउनका लागि यहाँहरू लागिराख्नु भएको, यहाँहरूको तर्फबाट जति लाग्नुपर्ने आफ्नो कार्यालय र यहाँले व्यक्तिगत रूपमा पनि लागिराख्नु भएको छ। लाग्दा लाग्दै पनि स्वास्थ्य क्षेत्रमा रहेका समस्याहरू के के छन् भन्ने यहाँले आकलन गर्नुभएको छ?
अब गण्डकी प्रदेशको स्वास्थ्य क्षेत्रमा हामीले अध्ययन गर्दा अब यो दक्ष जनशक्तिको अभाव देखिएको छ। हामीले भौतिक पूर्वाधारको क्षेत्रमा हामीले बिल्डिङहरू चाहिँ पर्याप्त मात्रामा बिल्डिङहरूको पनि अभाव रहेको छ। गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहमा पनि समस्या देखिएको छ। नीतिगत र कानुनी झन्झटहरू रहेका छन्, यिनलाई हामीले हल गर्नुपर्ने अवस्था रहेको छ। र यो स्वास्थ्य सेवामा पहुँचको अभाव, नागरिकहरूले सहज र सुलभ ढङ्गले स्वास्थ्य लाभ लिनुपर्ने जुन हो त्यसमा अलिकति समस्याहरू देखिएका छन्। अब मातृ शिशु सुरक्षाको लागि पनि यो चुनौतीपूर्ण रहेको अवस्था छ र यो पोषण सम्बन्धी बालबालिकाहरूलाई पोषण सम्बन्धी पनि यी समस्याहरू देखिएका छन् र हामी यी समस्याहरूलाई क्रमिक ढङ्गले हल गर्ने हिसाबले अगाडि बढिरहेका छौँ।
अब यस्ता समस्याहरूलाई सदाका लागि समाधान गर्नका लागि चाहिँ कसरी कामलाई अगाडि बढाउनु भएको छ यहाँले?
अब म मन्त्री भइसकेपछि मैले गण्डकी प्रदेशको स्वास्थ्य क्षेत्रलाई नजिकबाट निहाल्ने प्रयत्न गरेँ र मैले सरकारवालाहरूसँग पनि छलफल चलाएँ र मैले गण्डकी प्रदेशमा देखिएका यी स्वास्थ्य समस्याहरूलाई हल गर्नको निमित्त तिनवटा कुराहरूमा सुधार गर्नुपर्छ भन्ने चाहिँ निष्कर्षमा पुगेँ। र ती तिनवटा कुराहरू भनेको एउटा नीतिगत सुधारको कुरा थियो, अर्को कानुनी सुधारको कुरा थियो र अर्को संरचनागत सुधारको कुरा थियो। र यी तिनवटा कुराहरूमा टेकेर मैले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्यक्रमहरू निर्माण गरेँ। अल्पकालीन कार्यक्रमहरू 6 महिनाभित्र सम्पन्न गर्ने गरी तय गरेको छु। मध्यकालीन कार्यक्रमहरू 2 वर्षभित्र सम्पन्न गर्ने गरी तय गरेको छु र दीर्घकालीन कार्यक्रमहरू 5 वर्षभित्र सम्पन्न गर्ने गरी मैले तय गरेको छु। र यी कार्यक्रमहरूको माध्यमबाट अहिले मैले बनाएको बजेट होइन, बजेट अलरेडी बनिसकेको बजेटमा मैले काम गरिरहेको छु र त्यो बजेटलाई समेत दृष्टिगत गरेर मैले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्यक्रमहरू मार्फत यी जो समस्याहरू देखिएका छन् यी समस्यामा केन्द्रित भएर ती समस्यालाई हल गर्ने हिसाबले म अगाडि बढिरहेको छु।
नेपालको 7 प्रदेशमध्ये गण्डकी प्रदेश स्वास्थ्यको क्षेत्रमा एकातिरबाट हेर्दाखेरि सबल र सक्षम छ पनि भनिन्छ, अर्को तर्फबाट हेर्दाखेरि चाहिँ यसमा थुप्रै चुनौतीहरू पनि छन्। खास गरी सदरमुकाम अथवा चाहिँ प्रदेशको राजधानी लगायत 11 जिल्लाका अन्य 10 जिल्लाका विभिन्न अस्पतालहरू, स्वास्थ्य क्षेत्रहरूमा चाहिँ नि चुनौतीहरू चाहिँ छन्। यसलाई समाधानका लागि चाहिँ नि प्रयास गरिराखिएको छ भनेर एकातिर स्वास्थ्य कर्मीहरू पनि भन्दै गर्नुहुन्छ, अर्कोतिर चाहिँ कर्मचारीहरू पनि त्यसै भन्दै गर्नुहुन्छ। र यहाँहरूले जनप्रतिनिधिको हिसाबले पनि अब स्वास्थ्यका चुनौतीहरू निमित्यान्न पारेर जाने पक्षमा छौँ भनेर यहाँहरूले भन्दै आएको धेरै भयो। त्यस्ता खास खास चुनौतीहरू के हुन् र यहाँहरूले निमित्यान्न पार्न नसकेका चुनौतीहरू कसरी समाधान गर्दै हुनुहुन्छ?
अब चुनौतीहरू काफी चुनौतीहरू छन्। ती चुनौतीहरूलाई हामी चाहिँ क्याटेगोराइज गरेर प्राथमिकताका आधारमा हामी हल गर्नेतर्फ हामीले सोचिरहेका छौँ। गण्डकी प्रदेशको स्वास्थ्य क्षेत्रमा निकै सुधार पनि भएको छ। हामी गण्डकी प्रदेश यस्तो प्रदेश हो जुन प्रदेशमा हामी डिजिटलाइजेसनको माध्यमबाट हामीले काम गरिरहेका छौँ। हामीले अरू प्रदेशभन्दा यो क्षेत्रमा हामीले महत्त्वपूर्ण कामहरू गरिरहेका छौँ। अब चुनौतीहरूको सन्दर्भमा अब गुणस्तरीय सेवा जनस्तरसम्म पुर्याउनको लागि चुनौतीहरू देखिएका छन्। अब भौगोलिक विकटता छ, पहाडी एरिया छ, अब त्यसले पनि समस्या चुनौतीहरू खडा गरेको छ। बर्थिङ सेन्टरहरूलाई हामीले सुदृढ गर्न सकिरहेको अवस्था छैन, हामी त्यतातर्फ पनि ध्यान दिएका छौँ, त्यो पनि एउटा चुनौतीको रूपमा रहेको छ। अब स्वास्थ्य सेवालाई सबलीकरण गर्ने सन्दर्भमा पनि चुनौतीहरू देखिएका छन्। अब बिमाको समस्या रहेको छ। सरकारले निःशुल्क भनेर जनतालाई दिने घोषणा गरेका 98 प्रकारका औषधिहरू सहज ढङ्गले जनताले प्राप्त गरि नसकेको अवस्था छ। हस्पिटलहरूमा अब लाइन बस्नुपर्ने, जनताले सेवा लिन जाँदा सहज ढङ्गले सेवा प्राप्त गर्न नसकिरहेको अवस्थाहरू पनि रहेको छ। अब यो दक्ष जनशक्तिको उत्पादनमा पनि हामीले ध्यान दिनुपर्ने, त्यो पनि एउटा चुनौतीको रूपमा रहेको छ र यो जनशक्तिको समुचित व्यवस्थापन पनि चुनौतीको रूपमा रहेको छ। हामीले यी चुनौतीहरूलाई प्राथमिकताको आधारमा हल गर्दै अगाडि बढ्ने चाहिँ कार्ययोजना बनाएका छौँ र हामी त्यही ढङ्गले अगाडि बढिरहेका।
यहाँले भने जस्तै दक्ष जनशक्ति सहितका विभिन्न खाले विविध चुनौतीहरू स्वास्थ्यमा छन्। अब यो चुनौतीहरूलाई समाधान गर्दै जान र यहाँको गण्डकी प्रदेशको स्वास्थ्यलाई चुस्त दुरुस्त पार्दै जानका लागि सङ्घ र स्थानीय तहसँगको समन्वय यहाँहरूले कसरी गरिरहनु भएको छ?
अब अहिले मुलुकमा तीन तहको सरकार छ होइन, एउटा सङ्घीय सरकार छ, प्रदेश सरकार छ र स्थानीय सरकार छ। अब हामीले दुवै सरकारहरूको बिचमा पुलको रूपमा हामीले काम गरिरहेका छौँ। हामीले स्थानीय तहसँग पनि हामी सहकार्य गरेर हामी चाहिँ अगाडि बढिरहेका छौँ र सङ्घ सरकारसँग पनि हामी स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरूलाई हल गर्ने सन्दर्भमा हामी चाहिँ सहकार्य गरेका छौँ। हामी सङ्घ सरकारसँग पनि हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई भेटेर हामी यहाँका समस्याहरू राखेका छौँ, स्वास्थ्य मन्त्रीज्यूलाई भेटेर हामी यहाँका समस्याहरू राखेका छौँ र हामी तिनै तहको सरकारको एउटा सकारात्मक सुमधुर सम्बन्धका आधारमा, समन्वयका आधारमा हामी चाहिँ अगाडि बढ्ने प्रयत्न गरेका छौँ र त्यही ढङ्गले हामी अगाडि बढ्छौँ।
अब योभन्दा अगाडि यहाँ चाहिँ मन्त्री नभए पनि एउटा जिम्मेवार पदमा हुनुहुन्थ्यो र गण्डकी प्रदेशको सरकार गठन भइसकेपछि यहाँ पनि मन्त्री पदमा आइसकेपछि योभन्दा अगाडि यहाँहरूले के के कुराहरू समग्रमा भन्दाखेरि यहाँहरूले के के कुराहरू राम्रा काम गर्नुभयो बुँदागत रूपमा, के के कामहरू यहाँहरूले गरिराख्नु भएको छ र भविष्यमा गर्ने निचोडमा पुर्याएर यस क्षेत्रको स्वास्थ्य क्षेत्रलाई चुस्त र दुरुस्त पार्ने कामहरू चाहिँ यो यो गर्नुपर्छ भन्ने कुराहरू केही खाका बनाउनु भएको होला नि। हिजो के गर्नुभयो, अहिले के गरिराख्नु भएको छ र भोलिको भविष्यमा गर्ने कामहरू के के छन्, त्यो कुराहरू अलिकति खुलेर भनिदिनुहोस् न।
अब त्यो यस सन्दर्भमा मैले यहाँलाई अगाडि पनि भने, म मन्त्री भइसकेपछि स्वास्थ्य क्षेत्रका समस्याहरू समाधान गर्नको निमित्त मैले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजनाहरू बनाएर घोषणा गरेको छु। ती कार्यक्रमहरू मैले एकदम समग्र ढङ्गले चाहिँ ती कार्यक्रमहरूमा स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुराहरू चाहिँ त्यहाँ उल्लेख गरिएको छ। र अहिले खास गरेर म मन्त्री भइसकेपछि अब यो बागलुङको बुर्तिबाङ र गोर्खाको आँप पिपल जो प्राथमिक स्वास्थ्य केन्द्रहरू थिए तिनलाई 50 शैय्याको अस्पतालको रूपमा स्तर उन्नति गर्ने निर्णय भएको छ र हामीले त्यसको लागि ओएनएमको काम अब 1-2 दिनमा सम्पन्न हुन्छ। त्यस्तै हामीले चाहिँ यो आयुर्वेद उपचार पद्धतिलाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने मान्यताका साथ हामीले यो बिचमा म मन्त्री भइसकेपछि गण्डकी आयुर्वेद अस्पताल भनेर 25 शैय्याको अस्पताल चाहिँ सञ्चालन गर्ने हामीले निर्णय गरेका छौँ अन्तरङ्ग सेवासहितको। त्यस्तै धौलागिरीको बागलुङमा 25 शैय्याको अन्तरङ्ग सेवासहितको अस्पताल यसै आर्थिक वर्षमा सञ्चालन गर्ने हामीले निर्णय गरेका छौँ। त्यसको ओएनएम पनि अब 1-2 दिनमा सम्पन्न हुँदैछ र हामीले यो पौष महिनाभित्रै हामी यी चारवटै अस्पतालहरू आँप पिपल अस्पताल, बुर्तिबाङ अस्पताल, धौलागिरी आयुर्वेद अस्पताल र गण्डकी आयुर्वेद अस्पतालको विधिवत ढङ्गले हामी समुद्घाटन पनि गर्दछौँ। यसको अलावा हामी मातृ शिशुको क्षेत्रमा हामी चाहिँ यो चाहिँ के अरे यो टिबी रोग अहिले चाहिँ दूर दराजहरूमा हामीले एउटा नयाँ एआई एक्सरे मेसिन हामीले लिएका छौँ र त्यो मेसिनका मार्फत समुदाय स्तरमा पुगेर हामी जनताको छाती रोग सम्बन्धी रोग पत्ता लगाउने, जाँच पडताल गर्ने एआई मेसिनद्वारा हामीले त्यो काम पनि गरिरहेका छौँ। र हाम्रो यो डायलासिस सेवालाई पनि हामी प्रभावकारी ढङ्गले अगाडि बढाइरहेका छौँ र अस्पतालहरूको स्तर उन्नति गर्ने, त्यहाँ देखिएका समस्याहरूलाई समाधान गर्ने, अघि मैले भने जस्तै जनताहरूलाई सेवा लिनको निमित्त चाहिँ सहज होस् भन्ने उद्देश्यका साथ अस्पतालहरूको चाहिँ व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
प्रस्तुत गर्यौं गण्डकी प्रदेश सरकारका माननीय स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकज्यूसँग मन्त्रालय सञ्चालनको 100 दिनका उपलब्धिको सेरोफेरोमा रहेर गरिएको कुराकानी। हवस् त, यो कुराकानीसँगै गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको अन्त्यमा आइपुगेका छौं। स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्मा र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई धन्यवाद छ। प्राविधिक मित्रहरू प्रविन लामिछाने र सुशील कुमार शाहसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृङ्खलासम्मलाई बिदा हुन्छौं। नमस्कार।